त्यही बाक्लो छ। ओहो ओहो ओहो, खुट्टा चिप्लिन्छ कि क्या हो?
मेल नभए पनि तर के अरे यो चिप्लिँदैन नि दाजु, चिप्लिँदैन क्या।
यताबाट डाँडा पलाएको पत्तामा चिप्लिन्छ भाइ।
कहाँ हिँडेको?
अनि पत्करमा कहिले चिप्ले होइन, पत्करभित्र
अनि यहाँ पत्कारै पत्कार छ, केमा टेक्ने त?
को त्यो?
यहाँ पत्कार मात्रै छ।
पत्करमा चाहिँ पहिले पत्करभित्र खुट्टा हाल्ने क्या, यसरी मिलाउनु हजुर।
ए भित्र चाहिँ हाल्ने? ए हुएन बात।
Om sir, great job, great job.
लिनु।
धेरै धेरै जसमा great job Om sir. But hold in between.
Between इङ्ग्लिसमा।
धेरै जसमा होइन।
कत्रो बन मान्छे हौ।
हामी अगाडि बढ्दैछौँ।
त्यहाँ उ छ के?
झन्डै चिप्लेर ओ नगरौँ है,
मैले के गरेँ होइन, उफ्रीले काट्दा हो, उफ्रीले नकाटौँ न।
माथिबाट झऱ्यो है, माथिबाट। ए यो रुख हल्लेर हो क्या?
यहाँ मैले शक्ति लडेको आफै लडेको
यो नहल्लाउँ है, ढुङ्गा झर्ने रहेछ।
नहलाउँ है, यहाँ नहलाउँ है, मलाई लाग्छ।
लडेको हो।
बर्खामा लड्छ है, माटो कच्चा भएर।
ओहो, निकै अप्ठ्यारो बाटो अगाडि हिँड्दैछौँ हामी।
नभएको बेलामा है।
ल यो बाटो चाहिँ, यो ठाउँ चाहिँ निकै अप्ठ्यारो रहेछ।
यो खगोली झ्याल त सबै फाल्नुपर्छ यो। त्यसैले सुई पार्ने।
आइयो। ए के चोर आउनुभएको?
अब चाइनाले 18 घन्टा गर्छ अरे काम, तर हाम्रो त 24 घन्टा क्रस भइसक्यो।
हो
रे चाइना पनि खार खाला जस्तो छ साथी। मेयर साहबको टोली त झन् हुनुदेखि हो।
खुकुरी तपाईँको दिन्न एकचोटि मलाई।
हजुर, लामो कुकुरलाई
कुनै छैन।
काट्नुहुन्छ तपाईँ?
म माथि स्टार्ट छ खुकुरी चाहिँ।
पहिला जानु नि खुकुरी।
तिमी जाऊ खुकुरी लिएर र।
त्यहाँ बिस्तारै गर ल।
यो माथिको सबै काटेर झार्नुपर्ने। ए भाइ त अनि चरा।
अझै उयो माथिको भरलाई पनि झार्नु। यहाँ त केही सफा गरेको थिएन थियो क्या हो। हो त्यो सुरु माथि बिस्तारै तान। ए
16 वर्षे है है दाजु, 16 वर्षे जमानामा। ल यस्तो अप्ठ्यारो बाटोतिर हामी हिँड्दैछौँ, अगाडि बढ्दैछौँ। तपाईँको बिरुवा?
यहाँ हेर्नु, मेरो झोलामा देख्नु भएन?
के के को बिरुवा हो त्यो?
यसलाई भन्छ तरकारी खाने।
ए लगेर रोपेर तरकारी खाने तपाईँ?
कुरिलो भनेको यही हो, कुरिलो भनेको।
कुरिलो।
हाम्रो धानमा 600-700 रुपियाँ किलो भनेको यही हो।
यहाँनिर खानुपर्ने रहेछ।
यो चाहिँ पुरै झार्ने बेला
खुकुरी भयो त। दादी माग्दा हजुर, दादी।
ल। यो टोली पारी पुगिसकेको अवस्था। यहाँ टुचनको माध्यमबाट पाइप विस्तार गरिएछ। पारीपट्टि उहाँहरू पुगिसक्नु भएको छ। त्यही टोली चाहिँ यतै हुनुहुन्छ। यता लागे।
हाम्रो भरे जान्छ है भर्ती।
भर्ती हुन्छ। बारको टामको लाउरे।
हाम्रो छ नि अझै थुप्रै छ।
अझै थुप्रै छ गफ हाम्रो।
हाम्रो त अझ जान्छ।
यो भिड सिद्धिएको छैन।
भिड मात्रै सिद्धियोस् न।
हल्का जान्छ
जान्छ।
हल्का रमाइलो।
रमाइलो गर्नुपर्ने छ अहिले चाहिँ अलिक बोल्नु मिलेको छैन।
काम पनि गर्नै पर्यो, पाइपलाइन जोगाउनु पर्यो।
हजुर।
ल बिस्तारै है दाजु।
आयो है हजुर, आयो है हजुर, आयो है हजुर, राख्छ है।
आयो है आयो। ल ओहो बाटो छ। म अगाडि जाँदैछु। पारी पुगिसक्नु भएको छ कतिपय हाम्रा संवाददाता मित्रहरू भने हामी वारिपट्टि।
इनर्जी चाहिँ भएको है गराउनु चाहिन्छ नि इनर्जी।
हो।
यो पत्कार निकै बाक्लो छ। ओहो ओहो ओहो, खुट्टा चिप्लिन्छ कि क्या हो?
को पऱ्यो नि सोल्टी?
धान रोप्नु सर साथैमा हिँड्छु नरिसाउ तर।
है
यही छ।
दिदी, दिदी तपाईँ श्रमदानमा हरेक विशेष गरी शनिबारको दिन मिठो गीतहरू सुनाउनुहुन्छ।
हजुर।
यो सबै गीतहरू कसरी तपाईँले सिक्नुभयो, जान्नुभयो?
होइन, यो पहाडे भाषा हो कि भाइ, यो चाहिँ मलाई आफसे आफ पनि आइहाल्छ। अब यहाँ यो गीत गाइदिनु त भन्नु नि, तर मलाई सिक्नु पर्दैन, त्यही आइहाल्छ। ल भन्छु, यतातिरबाट मिलाइहाल्छ।
ए यो चाहिँ कसरी तपाईँमा यो क्षमता अथवा यो आयो
यो त्यस्तै हो नि।
पहिले कता हुनुहुन्थ्यो तपाईँ?
अनि अलिकति अलिक पछि गएर छ। अनि अब अहिले चाहिँ अलिकति।
ल
गाह्रो भएको छैन भाइहरूलाई?
जाडो
खै त पानी खानु हो।
साह्रै भयो त जाडो। ल।
यो स्वर्ग त फोका उठेर।
आज विशेष शनिबार यो श्रमदान गरिरहेछौँ। यो जङ्गल घना जङ्गल देखिरहनु भएको छ। पत्कार सुकेर अथवा यो रुखको पत्ताहरू सुकेर भुइँमा झरेपछि पत्कार बन्दछ। यो पत्कार निकै बाक्लो छ, लगभग कुनै ठाउँ त 1 फुटदेखि माथि नै पनि जम्मा भएको छ। त्यो जम्मा भएको कारणले कसैले पनि यो वनमा आएर चुरोट खानुभयो, विशेष गरी गोठालोहरू जो हुनुहुन्छ चुरोट खानुहुन्छ अथवा यो जङ्गलमा आउँदा पनि तपाईँहरू आगो फुक्नुहुन्छ भने त्यो जाँदा चाहिँ आगो निभाएर गइदिनु होला। चुरोट खानुहुन्छ, चुरोटको ठुटाहरू निभाएर जानु होला। किनभने यो एकैजनाको मेयर हर्क साम्पाङको मात्र पनि होइन, यो सम्पूर्ण हामी जति पनि धरानमा बसिरहेछौँ यो धरानको सम्पत्ति हो। हामी धरानेले पानी पिउनुपर्छ, पानी बिना जीवन छैन। सो कारणले तपाईँहरू यो ठाउँमा जङ्गल जुन पनि यो देखिरहनु भएको छ मेरो पछाडि, यो जङ्गलतिर आगो लाउन यही इभन मैले यो कोका खानेपानी छ र मात्रै पनि भने होइन, जस्तै कुनै पनि तपाईँहरूले जङ्गलमा लाउनु भयो भने यहाँ यो जङ्गलमा कति जस्तै जीव जन्तुहरू होला, किरा फटेङ्ग्राहरू होला, यो सानसानो बिरुवाहरू नष्ट हुन्छ जलेर है। अब यो जलेन भने त यसरी ठुल्ठुलो रुखहरू हुन्छ, सानसानो बिरुवाहरू पलाउँदै गरेकोहरू पनि सबै मर्ने गर्दछ। यो वन नेपालको धन भनेर भन्नुहुन्छ, सो अनुसार हामी नेपालीको धन, हरियो वन नेपालको धन भने जस्तै साँच्चै हाम्रो आफ्नो धन, आफ्नो घर, आफ्नो सम्पत्ति सोचौँ। यो वन जङ्गलमा आगो नलाइदिनु होला। निकै कष्ट छ। जस्तै धरानीहरू अहिले यति दुःख गरिरहनु भएको छ। वैशाखमा, हामी वैशाख महिनामा छौँ, खरेडी पानी परेको छैन, पानीको अभाव, पानी आउँदैन घरमा, त्यही माथि यसरी आगो लगाइदिएर यो कोकाको पाइप जलाएर नष्ट गरिदिनुहुन्छ। यो कोकाको पानी धरानमा पुग्दा मात्रै पनि कति धराने जनताहरूले राहत फिल गर्दछ। खोला नाला सबै सुकिसकेको अवस्था, वन जङ्गल सबै उराटलाग्दो भइरहेको छ, पानी नपरेर हरियाली हुनुपर्ने पुरै उराटलाग्दो जङ्गल हामी देखिरहेछौँ। पानी छैन। पानीको लागि 45 किलोमिटर टाढाबाट कोकाको पानी ल्याइएको छ धरानमा। जुन धरानको मेहनत, धरानीवासीहरूको मेहनत, साथै धरानदेखि बाहिरबाट पनि निकै धेरै श्रमदाताहरू आउनुभएको थियो। त्यो दिन, त्यो समय अझै पनि याद छ। हामी कोकाको भिरमा पाइप तानेर हिँड्दा कति मानिसहरू लड्नुभयो, कति फ्र्याक्चर हुनुभयो, कति दुःख गरेर ल्याइएको पानी, पाइप काट्ने, आगो लगाइदिने। मसँग हाम्रो सत्यजी हुनुहुन्छ। बिहानैदेखि हामी यो जङ्गलमा छौँ। कोकाको पानी जुन लगभग 45 किलोमिटर हो एक्ज्याक्ट चाहिँ। अब माथि यो स्वस्तिका चोकमा पुग्दा चाहिँ 45 किलोमिटर हुन्छ भनेदेखिले तल विष्णु ट्याङ्कीमा चाहिँ 42 किलोमिटर टाढाबाट ल्याइएको पानी है सत्य। आज बिहानै हामी यो, हुनु त अघिल्लो सालै यो पाइप विस्तार गरिसक्या हो, आज पनि फेरि यो जङ्गलतिरै छौँ। दुःखको कुरो, पटक पटक आगो लाग्छ, के भन्नु।
अब यसमा पनि अब मलाई लाग्छ अब यो केन्द्र सरकारले चाहिँ अब चासो दिएर अलिकति स्थानीय सरकारलाई पनि सघाएर पर्मानेन्ट सल्युसन खोजे हुन्छ। र यो पानीको विषयमा चाहिँ अब डढेलो त अब त्यसो कारणवश त मलाई त्यति थाहा भएन, तर पाइप काट्ने चाहिँ मलाई निकै अस्ति पनि देखिरहेको थिएँ नि। कोकाको पनि काटेको थियो, अरू पाइप पनि काटेको थियो, विष्णुपातीका अरू जाने पाइप। त्यो भनेको एकदमै दुःख लाग्दो दुर्भाग्य कुरा हो। अब मैले त सुनेको थिएँ विश्वयुद्ध, मैले सुनेको थिएँ यहाँ बस्नु न एकछिन, यहाँ साथीहरू, यहाँ पत्रकार महोदयसँग म यहाँ बोल्दैछु, एकछिन बस्नु होला हल्ला नगरी। अनि अब विश्वयुद्धमा त मैले सुनेको थिएँ जस्तो अब गाइने अनि दुश्मनहरूलाई त पानी खुवाउँथे, अब उहाँहरूलाई चाहिँ पानी दिन्थे भनेपछि त्यस्तो खालको त विश्वयुद्धमा त त्यस्तो खालको मानवता देखाएको थियो भने अब यो त हाम्रो धरानभित्रको एउटा सबैजना मिलेर बसेको, सबै धर्मका, सबै जातका, सबै दाजुभाइहरू, सबै कुनै पनि दलमा आस्था भएको स्वतन्त्रहरू सबै मिलेर बसिरहेको छ। त्यसो हुँदा चाहिँ अब पानीको विषयमा चाहिँ त्यस्तो खालको निच हरकत, निच काम नगरिदिनु होला। अब पाइप काट्नेदेखि लिएर डराउने काम पनि त्यस्तो चाहिँ नगरिदिनु। अब यो सबैको लागि हो। र अब राजनीतिक एजेन्डा पनि अब यो पानीको पनि ठुलो अब धरानमा पहिलेदेखि नै छ र यो समस्या अझै पुरै हल भएको छैन। अब खोला खोल्ची सकिसक्यो, अब अहिले यतिखेर मुहान पनि अलिकति वातावरणको हिसाबले पनि सुक्दै गइरहेछ। फेरि मैले धरानमा मात्रै होइन, धेरै ठाउँमा चाहिँ अहिले समस्या देखिरहेको छु। नेपालभरि धेरै ठाउँमा पानीहरू चाहिँ अहिले समस्या नै छ। तर त्यसो हुँदा चाहिँ मिलेर चाहिँ सल्युसनतिर लाग्नुपर्छ। अब एकअर्कालाई खालि विरोध गरेर मात्रै त भएन नि। अब त्यस्तै खालको विरोध गर्ने हो भने त पहिले अर्बको एडिबीको बजेट को सप्तकोशीमा लाए भए अहिले हामीसँग कोसीको पानी खाइरहेको थियो। तर त्यही पानी पहिले अर्बौँ पैसा पार्टीहरूले मिलेर त्यो फेरि चारकोसे जङ्गलमै पम्पिङ गर्यो, डोल खन्यो, के के गर्यो, ठुलो भ्रष्टाचार भयो भन्ने पनि छ। अब त्यो ठुलो भ्रष्टाचार भएकै हो त्यहाँ, तर त्यो अब त्यसको पछि लाग्यो भने त अब के हुने। तर अहिले जति पहिलेभन्दा चाहिँ पानीको धेरै हर्क साम्पाङले एकलोटी रूपले धेरै चाहिँ धेरै नै गर्नुभएको हो होइन, जति उहाँले सक्नुहुन्थ्यो सबै खोला खोल्चिसकेर कोकाबाट पनि लाउनु भयो। अब यही कोका पनि यहाँ दुःख गर्दैछु, यहाँ डर नलागोस्। अब यो पानी जे भने पनि विष्णु ट्याङ्कीमा झरेपछि दिनको 7 लाख लिटर भनेको not a joke, without any electricity हो नि, कोही पनि विद्युतको यहाँ खर्च पनि छैन। त्यसो हुँदा चाहिँ यो पानी ठुलो महत्त्व राख्छ, तर पनि यस्ता खालको फेरि फेरि भइरहेछ, यो दुःखको कुरा हो। र अब सबै दलहरूले पनि साथ दिनु पऱ्यो हर्क साम्पाङलाई। र हर्क साम्पाङले चाहिँ एकलोटी रूपले जति उहाँले गर्नुभएको त्यो चाहिँ मलाई चाहिँ पर्सनली व्यक्तिगत रूपमा चाहिँ धेरै नै गरे जस्तो लाग्छ। कुनै एउटा जनप्रतिनिधिले पानीको समस्याको हलको लागि उहाँको पहिलो नम्बर एजेन्डा पानी थियो भने दोस्रोमा बिपी के के राख्नु भएको थियो, तर पहिलो नम्बरको एजेन्डाको लागि घोषणापत्रमा लेखेको लागि धेरै नै काम गर्नुभएको छ। त्यसको भन्दा चाहिँ अब सबैले साथ दिनु पऱ्यो। अब केही कतै अब डिस्ट्रिब्युसनमा समस्या छ, मलाई थाहा छ अनि कर्मचारीहरूले पनि अलिकति फटाइ गर्दैछ, साथ दिइरहेको छैन, त्यसको अब निगरानी गरेर र मेयर साहबले पनि सबैलाई अब समेटेर कसरी हुन्छ यो छिटोभन्दा छिटो कोसीको प्रोजेक्ट यसपालि जसरी पनि लाउनुपर्छ। मलाई लाग्छ आउँछ पनि बजेट यसपालि आउँछ आउँछ जस्तो लाग्छ। हस् हस्।